रोपाइँका लागि तत्काल पर्याप्त पानी पर्ने सम्भावना निकै कम रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आगामी केही दिन वर्षाको सम्भावना रहे पनि अधिकांश किसानले अपेक्षा गरे जस्तो व्यापक वर्षा नहुने विभागको भनाइ छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले रोपाइँका लागि तत्काल पर्याप्त पानी पर्ने सम्भावना निकै कम रहेको जनाएको छ। एक दुई स्थानमा भारी वर्षा भए पनि किसानहरूले सोचे जस्तो तत्काल पर्याप्त मात्रामा पानी पर्ने सम्भावना भने निकै कम रहेको महाशाखाले जनाएको हो। हाल देशभर मनसुनी वायुको प्रभाव रहेको र सुदूरपश्चिमका पहाडी र तराई भूभाग नजिक मनसुनको न्यून चापीय रेखा रहेकाले केही सक्रियता बढेको जल तथा मौसम विज्ञान विभागका प्रवक्ता विभूति पोखरेलले जानकारी दिनुभयो।
देशभरि मनसुनी वायुको प्रभाव देखिएको छ र सँगसँगै चाहिँ सुदूरपश्चिमका पहाडी र तराई भूभाग नजिक चाहिँ मनसुनको न्यून चापीय रेखा भन्छौँ हामी हैन, त्यो नजिक भएको भएर केही एक्टिभिटी वा भारीदेखि धेरै भारी वर्षा हुन सक्ने सम्भावना चाहिँ रहन्छ आजलाई हैन। हामीले सतर्कता अपनाउनु पर्ने हुन्छ र सँगसँगै चाहिँ यो 3 दिनकै कुरा गर्दाखेरि पहाडी र तराई भूभागहरू यो कोशी, बागमती, गण्डकीका एक दुई स्थानहरूमा भारीसम्मको वर्षा हुन सक्ने सम्भावना रहेको छ र अब यो रोपाइँको पनि अब बेला भइसकेको, धेरै ठाउँमा भइसकेको हुनाले चाहिँ सबैलाई अब यो पनि अब पर्याप्त पानी पर्ने हो कि नपर्ने हो भन्ने हुन्छ। एक दुई ठाउँमा चाहिँ भारीसम्मको वर्षा भए पनि हामीले सोचे जस्तो पर्याप्त मात्रामा वर्षा हुन सक्ने सम्भावना चाहिँ धेरै कम रहेको छ।
आगामी 3 दिन कोशी, बागमती, गण्डकीका एक दुई स्थानहरूमा भारीसम्मको वर्षा हुन सक्ने सम्भावना रहेको उहाँले बताउनुभयो।